त्योभन्दा अगाडि यो भिडियो हामी हेरौँ।
हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि बाइबल सम्पूर्ण परमेश्वरको वचन होइन, तर परमेश्वरको वचन पनि समावेश गरिएको पुस्तकहरूको संग्रह हो।
यो संसारमा बहकाउने आत्माहरू, भ्रममा पार्ने आत्माहरू धेरै आइसकेका छन्। अस्ति भर्खर एकजना निस्किएको थियो, स्वर्गमा त अन्धकार पो छ त, स्वर्ग त अँध्यारो ठाउँ पो त भन्दै थियो। फेरि अर्को एउटा उफ्री उफ्री चिच्याउँदै थियो, परमेश्वरले मानिसलाई बनाउनु भयो, मान्छेले पाप गरी पठायो, परमेश्वर त असफल हुनुभयो। फेरि अर्को कुरो पनि तपाईँले सुन्नुभयो होला, बाइबलको वचन सबै ठिक छैन भन्दै एकजना उफ्रिरहेको थियो। फेरि अहिले भर्खरै तपाईँको माझमा एउटा भिडियो तपाईँको माझमा आयो कि आएन, त्यहाँ भन्दै थियो एकजना व्यक्तिले, बाइबल परमेश्वरको वचन होइन, बाइबलमा परमेश्वरको वचन समावेश गरिएको भन्दै त्यहाँ उफ्रिरहेको थियो एकजना व्यक्ति। यसै कारण प्रिय मित्र, हामीले हरेक वचन सुनेर मात्र आफूलाई धोका दिनु हुँदैन है। त्यो वचन जाँचेर हेर्न जरुरी छ, त्यो परमेश्वरबाट आएको हो कि उसको ओठगला जिब्रोबाट व्यर्थैमा उसको आफ्नो इच्छाबाट निस्किएर आएको हो, तपाईँ र मैले जाँच्नुपर्छ।